दबुलीमा बस्नुभएका सबै साथीहरू र यहाँ सहभागी विभिन्न विद्यालयका प्रधान अध्यापकज्यूहरू, अभिभावक साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, म सबभन्दा पहिले यस विद्यालयको निरन्तर प्रगतिको कामना गर्दछु र हामी चाहन्छौँ कि हाम्रो प्रगतिमा कुनै बाधा व्यवधान नआओस्, एकदम सिधा रेखा जस्तै अगाडि बढौँ। तर हाम्रो समाज, हाम्रो परिस्थितिले हाम्रो बाटोलाई बाङ्गोटिङ्गो बनाउँछ। यदि हाम्रा शासक साथीहरूले 20 वर्ष अगाडि स्थानीय निकायलाई निरन्तरता दिएको भए अहिलेसम्ममा भक्तपुर देशको एउटा नमुना सहर बन्थ्यो, वैचारिक रूपले र व्यावहारिक रूपले। खोप कलेज जो डेकोचाको छ त्यसलाई कलेज बनाउनको निम्ति त्यो जग्गा लिएको होइन, त्यहाँ हाम्रो देशमा नभएको यस्तो एउटा भवन बन्थ्यो, त्यो सबभन्दा ठुलो र नयाँ ढङ्गको हुन्थ्यो। त्यसमा मञ्च हुन्थ्यो, मञ्चमा पर्दा चाहिँदैन, आफै दृश्यहरू बदलिन्छ त्यसमा। अब यो दृश्य हाम्रो यहाँ छ भने नयाँ दृश्यको निम्ति यो त्यसै लोप हुन्छ, त्यसको ठाउँमा अर्को आइहाल्छ, पर्दा सर्दा केही चाहिँदैन। त उत्तर कोरियाले हामीलाई यहाँको के पनि चाहिँदैन, हामी उतैबाट सामान ल्याउँछौँ, कलकत्ता बन्दरगाहमा आउँछ, त्यो नेपालमा आउँछ, उनीहरूले नै बनाउने सबै। त्यो एकदम नमुना हुन्थ्यो हाम्रो देशको निम्ति। अब विभिन्न किसिमको हलहरू हुन्थे त्यसमा, कलेज जस्तो सञ्चालन पनि गर्नुहुने, अरू बैठकहरू पनि हुने, तर स्थानीय निकायलाई सरकारले निर्वाचनै गर्न दिएन। त्यसपछि हामी झन्डै झन्डै 50 वर्षपछि पुग्यौँ। देखेपछि त अरूले पनि बनाउने भयो नि। अब हामीले कहिलेकाहीँ विदेश जाँदाखेरि लाज मर्नुहुन्छ, साधारण स्कुल यस्तै एउटा स्कुलको पनि भवनहरू मात्र होइन, उनीहरूको सभा भवनहरू विद्यार्थीहरूको। नेपालमा अहिलेसम्म उनीहरूको प्राइमेरी स्कुलको सभा भवन हाम्रो देशको सबभन्दा राम्रो भवनभन्दा पनि कता हो कता राम्रो। अब हाम्रा विद्यार्थी भाइ बहिनीहरू नाचगानको निम्ति अगाडि बढेपछि को कति उचाइमा छ त्यो माइकहरू आफै आउँछ। 8 वर्षको बच्ची छ भने त्यस्तै किसिमको, कहीँ छुनु पर्दैन, खुर्र खुर्र आउँछ तिनीहरू त्यहाँ बसेपछि। त्यस्तो किसिमको बन्दोबस्त छ। त्यो मञ्चमा हामीले हेर्दै जहाज पनि आउँछ त्यहाँ, हामी उता बसेर हेर्छौँ अनि कसरी यो भयो भने यसैलाई यो मञ्चको आर्ट भन्छ के भनेको थाहा छैन हामीलाई, अचम्म हुन्छ सबै। ती सबै कुराहरू हाम्रोमा हुन्थ्यो। त्यसरी अब कहिलेकाहीँ विदेशीहरूलाई पहिले हामी यो तुलाछेको सभाभवनमा ल्याउँछौँ, यो सिटी हल हो भनेर सोद्धा सिटी हल भन्न हामीलाई लाज लागेर त्यसको नाउँ मात्रै भन्छौँ हामी, नगर भवन भन्दैनौँ। उनीहरूको नगर भवनको आकार प्रकार त्यो सबै हेरेपछि हामीलाई भन्नै लाज लाग्छ। त्यसकारण यो किन भयो भने हामीलाई लाज लाग्छ भने हाम्रो नेताहरूलाई, प्रधानमन्त्रीहरूलाई, राष्ट्रपतिहरूले किन लाग्दैन? उहाँहरू पनि विभिन्न देशमा घुमेर आउनुभएका, उहाँहरू त्यो सबै सिक्नलाई बुझ्नलाई गएको होइन, सुन किनेर ल्याउने उहाँहरूले। त्यसकारण हामीले भन्यौँ त्यहाँ संसद सदस्यहरूले, मन्त्रीहरूले सुन किनेर ल्याउनु पाउनु हुन्न भनेपछि सबै हामीसँग रिसाउने।
हुँदा हुँदा अब बितिसकेको नेताको के नाउँ ल्याउँ है, साना प्रधानज्यू पनि रिसाउनु भयो। त्यसबेला महिलाहरूलाई छुट भने मैले, झन् रिसाउनु भयो के। पञ्चायतकालमा यो एकजना मात्रै सुनबुढा, अहिले हामी सबै संसद सदस्य सुनबुढा भयौँ, यो गलत हो, मानेन। त्यसकारण विकास भनेको यो एउटा कुरामा मात्रै होइन, धेरै कुरासँग सम्बन्धित हुने रहेछ। त्यो स्कुलमा हाम्रा विद्यार्थी भाइ बहिनीले बुझेपछि उनीहरूले त्यो काम गर्दैनन् भन्ने हाम्रो विश्वास त्यस्तो छ। बाङ्गोटिङ्गो छ बाटो। यही स्कुल पनि पहिले त बाजागाजाको निम्ति सबभन्दा पहिले यो स्कुल धेरै चर्चामा आउँथ्यो, खेलकुदको निम्ति। हामी कलेजमा पढ्दा हामीलाई टेबल टेनिस खेल्न आउँदैन थियो, त्यो ब्याडमिन्टन खेले जस्तो हुन्थ्यो, हामीलाई लाज हुन्थ्यो, जिरोमा हराइदिन्थ्यो। अब हामीले पछि चिन गएर केही सिकेपछि यही टोलमा पहिलोचोटि गरिब जनताहरूको बिचमा टेबल टेनिसको टेबल यहीँ आएको हो। 5-5 मोहरले हाम्रो भाइ बहिनीहरूको राखेर त्यहाँ खेलेको बास्कोलाजीहरूको घरमा। केही वर्षपछि तिनीहरूले त दनादन पहिले भक्तपुरमा सबैले जिते, पछि काठमाडौँमा 10-12 वर्षपछि त 18-20वटा सिल छ भने 18वटा यता ल्याउने, 15वटा ल्याउने, सबै किसानका छोराछोरीहरू। सुरु सुरुमा त पत्याउँदै पत्याएन, लुगा राम्रो छैन, केटाकेटीहरू हरक्क बढ्ने भयो। अब चप्पल लगाएका केटाहरू खेल्न जाने भयो। हेर्दैमा त टेबल टेनिसको त्यो ब्याटै समात्न जाला कि नजाला भने हुन्थ्यो। सबै किन आएको यस्तो केटाहरू भन्थ्यो। जब उनीहरूले हान्न सुरु गर्छ तब सबै सचेत हुन्छ। त्यसकारण सिकाएपछि जो पनि अगाडि बढ्ने त हो। अनि भक्तपुरको टोल टोलमा बाटो बाटोमा सबै त्यो इँटाहरू त्यो नेत राखे जस्तै राखेर पढ्ने ठाउँ ठाउँमा भयो। अनि पछि अरू अरू विषयमा पनि त्यस्तै अगाडि बढे। त्यसैले हामीले चाहेको जस्तो हुँदैन। यदि त्यो स्थानीय निकायलाई भङ्ग नगरिदिएको भए, चुनाव स्थगित नगरिदिएको भए भक्तपुरको ठाउँ ठाउँमा पहिले अगाडि सबै घरहरू छन्, बिचमा सबै बगैँचाहरू हुन्छ त्यहाँ। अब त्यो सबै बगैँचाहरू नगरपालिकालाई एक्वायर गर्ने भए त्यसै लिने होइन, पैसा दिएर त्यो सबै ठाउँमा दुई किसिमको घरहरू बनाइदिने, एउटा खेलकुदको इन्डोरको निम्ति हरेक टोल टोलमा हुन्थ्यो, अनि एउटा हाम्रो ज्येष्ठ नागरिकहरूको बस्ने ठाउँ, घाम ताप्ने ठाउँ, त्यस्तो बनाइदिने त्यो योजना थियो। त्यो सबै खतम। नत्र भक्तपुरमा त्यो 1-2 वर्षमा भइहाल्थ्यो, त्यो अरू जिल्लामा पनि त्यस्तो गर्नलाई सजिलो हुन्छ, एउटा उपाय र नमुना हुन्थ्यो। त्यसकारण हामीले मनमा राखेर मात्रै नहुने रहेछ। अब यसकारण त जनताले सबैले बुझ्यो, अब बुझ्दै आउने होला, धेरै बुझेका छन्। अब जिल्ला जिल्लाका हाम्रा विद्यार्थी भाइ बहिनीहरू आउने भएपछि अभिभावकहरू पनि आउने भयो। यहाँबाट आफ्नो जिल्लामा गएपछि यहाँ त हाम्रो जिल्लामा यस्तो कमी रहेछ भनेर थाहा पाउनु हुने भयो। त्यसले त्यहाँ पनि सबैलाई खचखच्याउने भयो। यस्तो त हुनुपर्ने हो, हरेक जिल्लामा खेलकुद नभइकन नहुने रहेछ। र त्यसले खेलकुद पनि जीवनको एउटा ठुलो अङ्ग हुन्छ। अरू अरू देशमा विश्वविद्यालयमा एमए पास हुन, इन्जिनियर पास हुन, डाक्टर पास हुन खेलकुद पनि चाहिने, उनीहरूलाई गीत सङ्गीत पनि चाहिने, सबैमा नम्बर दिने। यहाँ जस्तो कसले भोकट्टे विद्या गरिरहेको छ त्यति मात्र होइन, त्यो सबै हेर्ने। त्यसो भएको हुनाले अब हरेक स्कुलहरूबाट एउटा एउटा विषयमा विशेषता हासिल गरेपछि समुच्चा रूपले सबैको विकास हुने म सम्झन्छु है। र यसमा बाधा हामीलाई कहाँनिर आयो भनेर हामीले गम्भीर रूपले हेर्दा हाम्रो सामन्ती समाजबाट अगाडि बढेको छैन हाम्रो देश। सामन्ती समाजमा शोषणको हिसाबले मात्रै होइन कि विभिन्न जात जाति र भाषाभाषीमा हामी विभाजित भएको हुनाले हामीमा एक प्रकारको आत्मकेन्द्रित भावना रहेछ। अरूको कुरालाई हामी त्यति हेर्दैनौँ, आफ्नो विषयलाई हामी बढ्ता मूल्याङ्कन गर्छौँ, अरूलाई कम मूल्याङ्कन गर्छौँ। त्यो अरूको योगदानलाई हामीले हेर्दैनौँ। त्यो हाम्रो सबै अरू देशमा पनि त्यस्तो हुँदो रहेछ। विभिन्न जात जाति भाषा भाषीहरूमा पनि आफ्नो आफ्नो विशेषता हुन्छ। त्यसलाई राष्ट्रिय विशेषताको रूपमा हामीले लिने बानी हामीले बसाल्यौँ भने हामीलाई एउटा गौरव अनुभव हुन्छ कि हाम्रा देश गरिब होइन कला र संस्कृतिमा। र हाम्रो अहिले भक्तपुरको शैक्षिक प्रगतिमा बाहिरबाट आउनुभएका हाम्रा शिक्षक शिक्षिकाहरूको पनि धेरै योगदान छ। अब त्यो कुनै भौतिक वस्तु भएको भए देखिने, यो ग्लास हो, यो कप हो भनेर विद्यार्थीहरूको बिचमा भएका उसको उच्चारणहरू, उसमा बाहिरबाट आउनुभएका हाम्रो शिक्षकहरूले दिनुभएको ज्ञानहरू त्यो त देखिँदैन नि, हामी देख्दैनौँ त्यसलाई। विद्यार्थी देख्छ, उसको ज्ञान त पछि कापीमा आउँछ, उसले बोलेपछि आउँछ, उसको त परीक्षामा आउने कुरा हो। त्यसकारण त्यो सब्जेक्टिभ कुरा भएको हुनाले हामीलाई भन्नु पनि गाह्रो हुन्छ है। त्यस्तो छ, त्यो कुरालाई हामीले मनमा राख्नुपर्ने हो साथीहरूले। र केही कमी कमजोरी अहिले पनि हामीमा छ। हाम्रो स्कुलहरूमा, स्कुलका हाम्रा प्राध्यापक साथीहरू अथवा शिक्षक साथीहरू आफै स्कुलको कलेजको किनमेलमा जाने होइन, कर्मचारीहरूलाई नै पठाउनुपर्छ। कर्मचारीहरूले अलि तलमाथि गर्ला कि भने पिर लिनुहुन्छ भने त्यो तुरन्त प्रचार हुन्छ। तपाईँहरू पिर नलिनुहोला। हेड सरै आउनुपर्ने कारण के भयो भनेर सोध्यो भने या त हेड सरले पनि केही कमिसन लिन खोजेको होला अनि हेड सर पुग्नुभयो भन्छ। र एउटा यहाँको नगरपालिकाले सकेसम्म भक्तपुरमै किन्नुपर्छ भन्ने छ साधनहरू, अनि यिनीहरूले त्यो दर्ता गर्नुपर्ने सबै बन्दोबस्त गर्न सकेन, धेरै पैसा लाग्ने रहेछ। काठमाडौँ गएर त्यो पसलेले सबभन्दा त्यो कति प्रतिशत राख्ने भनेर भन्छ। के भनेको त्यो भनेपछि अब 100 रुपियाँ जानेलाई 120 रुपियाँ राख्ने अनि 20 रुपियाँ त्यो किन्न आउने मान्छेलाई दिने रहेछ। त्यस्तो चाहिँदैन हामीलाई, जे जति मूल्य हो त्यो मात्रै राखिदिनुहोस् भनेपछि तपाईँलाई नै हो कि यो स्कुलको या संस्थाको कस्तो नि, यहाँ त सबै त्यसरी 100 रुपियाँको किन्यो भने 100 रुपियाँ खानलाई 200 रुपियाँ राखिदिन्छ, अनि 100 रुपियाँ त्यो किन्ने मान्छेले खाने। अनि घर कहाँ भनेपछि भक्तपुर यो नगरपालिका भनेपछि कस्तो रहेछ यो भन्छ, त्यो तुरन्त प्रचारै हुन्छ, एकले अर्कोलाई बताइहाल्छन् तिनीहरू। त्यस कारण हाम्रो हेड सरहरूलाई कर्मचारीले के त्यस्तो तलमाथि गर्ने विषयमा तपाईँलाई शङ्का लाग्यो भने गर्न दिनुहोस्, त्यो तपाईँका त्यो कुरो पुगिहाल्छ। एउटा स्कुलको एउटा आयाले केटाकेटीहरूको त्यो टिफिन खाने बेलामा, खेलिरहेको बेलामा उनीहरूको सिसा कलमहरू ठुल लामो लामो सिसा कलम, नयाँ सिसा कलम पनि लिने रहेछ, इरेजरहरू त्यो एउटा पसलमा दिने रहेछ। केटाकेटीलाई अरू थाहा नभए पनि मेरो कलम मेरो इरेजर नयाँ हो भनेर त थाहा छ नि, त्यो त्यहाँ पनि रुने हो, घरमा गएर पनि रुने, भोलि आमा बाबुहरू आउने हो स्कुलमा, त्यो छानबिन भएपछि शङ्का लाएर त्यो पसलमा सोधेपछि हो यो स्कुलको आयाले ल्याइदिनु भएको, उहाँले पैसा लिएर जानुभयो भन्छ। किन त्यसो गर्यो? साह्रै गरिबी भएर, गरिबीको कारण। अब त्यो कुरा हामीलाई थाहा पाएपछि हामीले त्यो स्कुलले भन्यो अलिकति तलब थपिदिनुहोस् न, उहाँको केही पनि छैन, एकल महिला हो भन्ने थाहा पाएपछि अर्थतन्त्रले everything is govern by economic condition हो। चोर त्यस्तो चोरी गर्नुपर्ने परिस्थिति किन ल्याइदियो भने त्यो उनको आर्थिक अवस्थाले त्यस्तो पनि हुने रहेछ। त्यस्ता धेरै कथाहरू पनि छन् स्कुलको है। अनि अघि हाम्रो ज्ञानसारजीले भन्नुभयो शिक्षकहरूलाई यो एकै बाजी परिवर्तन हुँदैन, यसको निम्ति इन्टेलेक्चुअल्स are ignorant भन्ने छ माओ चेदुङको।
बुद्धिजीवीहरू पनि अब निर्दोष भनौँ कि अब त्यसलाई अज्ञानी भनौँ कि भाषामा निर्दोष शब्द, इग्नोरेन्टको शब्द निर्दोष भए पनि मिल्दैन, अज्ञानी पनि मिल्दैन, अलि अप्ठ्यारो छ। तर निर्दोष भएपछि शिक्षकहरूलाई पिर पर्दैन कि त्यो हुन्छ, हामीलाई पनि हुन्छ थाहा नभएको कुरामा। 1970 को क्रान्तिको 20, 25, 30 वर्षपछि हरेक मजदुरहरूले कारखानामा 8 घन्टा काम गरे पुग्ने, त्यहाँको कम्युनिस्ट पार्टीको, बोल्सेविक पार्टीको मजदुरहरूले कारखानामा 4-4 घन्टा बढ्ता काम गर्यो, 12 घन्टा काम गर्यो, 4 घन्टाको पैसा लिएनन् त्यसले। त्यो 20-25 वर्षमा त्यो जुन उत्पादन बढी भयो त्यसको सबै हिसाब गर्दा अमेरिकाले हिसाब गरेको थिएन, त्यो यो अगाडि बढ्न सक्दैन भन्यो। तर त्यसले त दोस्रो संसारको दोस्रो श्रमशक्ति भन्यो, उत्पादन बढ्यो उसको, त्यो मजदुरहरूको 4 घन्टाले। अनि बेलायत तर झऱ्यो, दोस्रो अमेरिकापछि दोस्रो आर्थिक प्रगति भएको देश बन्यो, थाहै नदिएर पनि, किनभने भित्रभित्र काम गरेको हुनाले। र त्यस बेलाको साहित्य हामीले हेऱ्यौँ भने कुनै एउटा प्रान्त छ भने युरोपको कुनै देशसँग उनीहरूले तुलना गर्छन्, यसको जनसङ्ख्या यति हो, हाम्रो पनि यति नै हो, उनीहरूको प्रति व्यक्ति आम्दानी यति छ, उनीहरूको शिक्षा स्तर यति छ भनेर गरेर जे गरेर पनि उनीहरूले मेहनत गरेर उसलाई हामीले उछिन्यौँ भनेर रेकर्डै त्यस्तो छ आफ्नो देशको प्रगतिको निम्ति। त्यसो भएको हुनाले अब हाम्रा शिक्षकहरूमा ती सबै कुरो अरूसँग, अरू देशसँग तुलना गर्ने, अरू देशलाई उछिन्ने त्यो राजनीतिक भावना नपुगेको हुनुपर्छ। एमाले भन्दैमा, नेपाली कङ्ग्रेस भन्दैमा या माओवादी हुँदैमा सबैसँग राजनीतिक चेतना हुन्छ, राजनीतिक भावना हुन्छ भन्ने कुरो होइन। यदि त्यस्तो हुँदो हो त अहिले हिजोको राजाको एउटा जुलुसले नै आत्तिनुपर्ने कुरै छैन। गणतन्त्रवादीहरू एकदम आत्तिए भनेको छ। 3वटा ग्रुप मकहाँ पनि आएको हो। प्रोफेसर भएका, हामी सानोमा पनि प्रोफेसर भएका राज्यसभाका अध्यक्षहरू पनि आए हामीसँग, भने संसारका राजाहरू वर्गीय रूपले तिनीहरू सामन्त नै हुन्छन्, वर्गीय रूपले उनीहरूलाई विश्वास गर्नुहुन्न। तर व्यक्तिगत रूपले कोही कोही राजाहरू राम्रा छन्, देश र जनताको हितमा साम्राज्यवादको विरोधमा लड्ने, जस्तो कि सिहानुक भनेर त्यहाँको कुरा गरे। अनि राजा भएपछि सबै ठिक हुन्छ भने राजा भएपछि ठिकै, पहिले त राजा छँदै थियो नि, ठिक पहिले नै ठिक हुनुपर्ने, किन गयो? संसारमा जहाँ पनि राजा थियो, बेलायतमा त राजा छ, जापानमा त राजा छ भने बेलायतको राजा त्यस कारणले भयो कि बेलायतको राजालाई त टुडीखेलमा खसी काटे जस्तै काटे हो। 10 वर्ष लडाइँ भयो त्यहाँ, लाखौँ मान्छे मऱ्यो, 11% मान्छे मऱ्यो। अनि जनताले छोडेन, त्यसलाई बन्दी बनायो लडाइँमा। र पुँजीपति वर्ग ल सामन्त वर्ग त्यस बेला झगडामा थियो, तल्लो वर्गले मद्दत गरेको थियो। पछि जब राजधानीमा आएपछि जसरी यो हावापानी र सूर्यको घाम सबै प्रकृतिको then हो, सबैको साझा हो, यो सम्पत्ति पनि सबैको साझा हुनुपर्छ भनेपछि धनीहरू सबै तर्से, ल अब त यिनीहरूले गाउँको खेतसेत मात्रै होइन कि सहरको घर पनि लिने भयो भनेर तिनीहरू दुवै मिलेर फेरि लडाइँ भयो। तर जनता उठिसकेको हुनाले आफ्नै सेनालाई त्यहाँको पुँजीपति वर्गले फेरि खतम पार्न खोजेपछि जनता त्यो कुरो बाहिर आएपछि जनतासँग चन्दा ल्याएर ठुलो एउटा घन्टी बनाए तिनीहरूले। त्यो घन्टा बजाएपछि तिनीहरू सबै जनता आउने भनेर त्यो हाम्रो दरबार स्क्वायरको घन्टाभन्दा पनि ठुलो घन्टा बजाएछन्। जब सरकारी सेना त्यो मजदुर किसानको सेनालाई खतम गर्नु निम्ति आयो, तब त्यो घन्टा बजाएपछि लाखौँ जनता तुरन्त जम्मा भएर राजालाई अहिले गोली हानेर मारिदिउँ कि ल अदालत बनाउने हो भनेपछि अनि पहिले पार्लियामेन्टको बैठकै राखेन राजाले 10 वर्षसम्म। ल त्यो पार्लियामेन्ट बोलाऊ अनि नयाँ जति पनि प्रतिनिधि आएको छ तिनीहरू पनि त्यसमा राख भनेर त्यो नयाँ पार्लियामेन्ट भयो, त्यसलाई लङ पार्लियामेन्ट भन्छ। त्यो पार्लियामेन्टमा आएपछि यहाँ 151 जना जतिको अदालत बन्यो। त्यो अदालतले राजालाई ज्यान सजाय गर्ने घोषणा गर्यो। त्यो मारिदिएपछि राजालाई सबैको अगाडि टुलीखेलमा त्यसलाई मारिदिएपछि त सारा युरोपमा भैँचालो भयो। बाफ्रे, यो त कहिले नसुनेको। धर्मका धर्माधिकारीहरू त थर्र काम्न थाले। क्रामवेल त्यस बेलाको नेता थियो, उसको नाम अहिलेसम्म पनि उनीहरूको चर्चमा दर्ता छैन। यो नास्तिक छ, यसले गर्दा राजा बनेको देवताले पठाएको अवतार हो, उसैलाई यसले मारिदियो भनेर। र पार्लियामेन्टको त्यो चोकमा उसका शालिग छन्, तर त्यसको फोहोर कहिले पुस्दैन उनीहरूले। त्यो गणतन्त्रवादी भएको हुनाले यहाँका हाम्रा गणतन्त्रवादी परे दाम पनि राजाले चढाएर आफू प्रधानमन्त्री हुने, ज्यू हुजुर पनि गर्ने, विरोध पनि गर्ने, त्यो दोहोरो चरित्रको हुनाले राजा डराउँदैन। उनीहरूले जनतासँग सल्लाह गरेर काम गरेको भए किन डराउनु पर्थ्यो राजासँग? हामीले त्यही भन्यौँ सबै हामी कहाँ आउनेले। राजा तपाईँहरूले साँच्चै तपाईँहरू राजावादी भएको भए महेन्द्र त भूमि सुधार गरेको थियो सबै किसानहरूको हितको निम्ति। तपाईँले एक शब्द बोल्नुभयो, अहिले भूमि सुधार गर्नु पर्दैन, तपाईँले सदनमा बोल्नुभयो। साथसाथै कल कारखानाहरू विदेशबाट ल्याएर हाम्रो देशमा सबै बन्दोबस्त गरिदिएको, कारखाना एउटा एउटा गरेर बेचेको होइन, त्यसको विरोध हामीले गर्नुपर्छ भनेर राप्रपालाई सदनमा पनि भन्थ्यो। खोइ तपाईँ राजावादी होइन रहेछ, राजाबाट फाइदा पाउनेहरू हो तपाईँहरू, चुप ल्याएर बस्ने कि। त्यही कुरा भने एक शब्द बोल्नुभयो तपाईँहरूले, राजाबाट तपाईँहरूलाई फाइदा पाउनुको निम्ति तपाईँहरू राजालाई ल्याउन खोजेको, तर हुँदैन। अहिले सानो बेलाको त्यो लुगा अहिले ठिक हुँदैन। अरू देशमा छ, अरू देशमा भागेको छ राजा। फ्रान्सको राजालाई पनि ल्यायो लुई सोह्रलाई, उनीहरूमाथि कारबाही गयो, उनीहरूलाई पनि ज्यान सजाय दियो। ग्यालोटिन भन्ने ठाउँमा त्यो उसले माथिबाट तरवार जस्तो आउँछ, त्यसले स्याहार्छ, मार्छ त्यो दनादन। चिठी भेटायो राजाको, महारानीको, अरू देशको भाइ उनीहरूको राजा, हामी यसरी भाग्छौँ अनि हाम्रो देशमा आलोचना गर, अनि फ्रान्समा आलोचना गर भनेर भनेको, त्यही चिठी भेटायो। देशद्रोही हो यो राजा भनेर त्यो अदालतमा त्यो दियो, क्रान्तिकारी अदालतले ज्यान सजाय दियो। अहिले यो राजा आऊ देश बचाऊ भन्ने कतिजनाको गाउँ गाउँमा जिल्ला जिल्लामा गयो भने त्यहाँको सामन्त हो यिनीहरू भनेर त्यहाँको जनता उठ्ने भेट छैन। स्थिति त्यस्तो छ। त्यसकारण अब राजालाई साँच्चै भन्नु भने अब भाग्नु पऱ्यो भने भाग्नै सक्दैन। पन्जाबको राजा चेस खेलेर बस्यो, अङ्ग्रेजहरूले हमला गर्यो, सहर लियो, यस्तो गर्यो भने पक्कै चेस सिद्ध्याउँ भन्छ, हुँदाहुँदै त्यहाँ ल्यायो, देश कब्जा गरिदियो। उसलाई त मुजा लाउनु पनि नआउने, अरूले मुजा जुत्ता लगाउनु पर्ने, राजा पक्राउ पर्यो, देश खत्तम। अरू देशमा पनि भोक, हामीले केही खान पाएनौँ भनेपछि पाउरोटी र दुध पनि खान पाएनौँ भन्छ, हाम्रो दुध र भात पनि खान पाएनौँ भनेर सोधाए जस्तै राजाहरू त्यस्तो, उनीहरू जनताको पिरै थाहा छैन तिनीहरूलाई, यो राजालाई पनि थाहा हुँदैन। त्यसकारण राजा आओ देश, राजा आउने भए आइहाल्थ्यो नि, त्यो माग्नु पर्थ्यो, बोलाउन जानु पर्थ्यो, आफै आउँथ्यो। राम्रो काम गरेको भए, सबैलाई मद्दत गरेको भए, जनताको कुरोलाई यो अहिले म सिधा भन्छु, 99 रोपनीको कुरा हामीलाई देऊ भनेर भनेको यो विश्वविद्यालय बनाउनुको निम्ति उनको ज्वाइँलाई पठाएर के भन्यो भने आधा गर्ने भन्यो, आधा विश्वविद्यालयलाई आधा उसलाई। अनि त्यो उसको ज्वाइँले भने एउटा कथा बताइदिए, सर्पले एउटा भ्याउटोलाई समातेछ, अब त्यो निल्ने भयो त्यसलाई, अब त्यो भ्याउटोले उसको त उल्टो हुन्छ नि यो जिब्रो, त्यो उल्टो जिब्रोले लामो हुन्छ, उसको जिब्रोले फट्याङ्ग्रा टिप्दै थियो। अब सारा सम्पत्ति जान लागेको छ, राजतन्त्र जान लागेको छ। अब त्यो 1800 रुपियाँमा, एक एक रोपनीको 1800 रुपियाँमा त्यो लिएको दरबारले, त्यसमाथि अब आधा दियो। मेडिकल कलेज खोल्ने भएपछि त्यसको आधा गरौँ पैसा भन्छ, मिल्दैन भनेर उसको ज्वाइँलाई हामीले पठाइदियो, मिल्दैन यस्तो कुरा। पछि भेट्ने भन्दाखेरि म त भेट्दैन, राजा भेट्दैन भने हामीले भेटेनौँ। त्यस्तो कन्जुस राजाहरू अब उनीहरूबाट के हुन्छ देशलाई? हिजो अस्ति मैले भने तपाईँ राजाले कसरी, म त व्यापारीको रूपमा हेर्छु, अब त्यो के त के त पेसा त लिनै पर्यो, त्यो व्यापारले त शोषण गर्दैन, सस्तोमा किन्ने महँगोमा बेच्ने त्यो शोषण नभए के हो त त्यो भनेपछि अनि गयो। हेर्नुहोस्, यो यताउता नलाग्नुहोस् भने हिजो एकजना यहाँको जिल्ला सभापति रहेछ त्यो, उसँग हाम्रो साथीले सोधेछ, धेरै मान्छे त जुलुसमा आयो भने त्यो पात खाएकोले आएको रे, सिधै भन्यो, पैसा दिएर ल्याएको, त्यस्तो त्यस्तो हुन्छ। त्यसकारण जनताको चेतनाको स्तर भएपछि बढेपछि त्यसमा केही पिरै लिनु पर्दैन, स्वाभाविक रूपले काम हुन्छ। त्यसकारण हामी सबै साथीहरूसँग हामी के आग्रह गर्न चाहन्छौँ भने हामी जहाँसुकै जाउँ जनताको हितमा काम गरौँ। हामी जेलमा बस्दा पनि हामी शिक्षककै रूपमा काम गर्थ्यौँ, किनभने उनीहरूलाई निर्दोष मान्छेहरूलाई पक्रेको हुन्छ, जेल दिएको हुन्छ, न उनीहरू अदालत जाने, न उनीहरूको घर काठमाडौँमा छ। गरिबहरू एकदम गलत, अब उनीहरूले मान्छे मारेकै होइन, डकैती गरेकै होइन, दिदी कहाँ आएकोमा त्यो गाउँमा डकैती भयो, अब डाकाहरू त भाग्छ, त्यो भाइचाहिँलाई समातेर ल्यायो। त्यो इन्डियाको हुन्छ, भाषा आउँदैन, 12-15 वर्षसम्म त्यहाँ बसेको चाहिँ एकदम सोझो मान्छे, तिनीहरूलाई सामा अक्षर सिकाएर अन्य गरेर छिटै छिटै लेख्न भएपछि बल्ल ऊ खुसी भए, नत्र त उसले मेरो जीवन त खतम भयो भन्दै थियो। त्यस्ता जहाँ गए पनि, बाहिर बसे पनि यहाँ आए पनि हामीहरू जनताको सेवामै लाग्थ्यौँ। यसकारण हाम्रो शिक्षक साथीहरूले, शिक्षिका साथीहरूले अलिकति पनि मनमा क्लेश नराखिकन हाम्रो कर्तव्य भनेको हाम्रो नयाँ पुस्तालाई अगाडि बढाउने भयो, तिनीहरूले हाम्रो देशको जनताको सेवा गर्नेछन् भन्ने मनमा राखेर अहिले पहिले हामी पनि पिटाइ खाएरै हुर्केको, हामी शिक्षक हुँदा पनि एक दुई थप्पड हामीले लगाउँथ्यौँ है। अहिले हेर्दाखेरि हामीले पढाएको ठिक होइन भन्ने थाहा भयो के अहिले। अब त वास्तवमा हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई अहिले भनेको जस्तो नगरे पनि फकाएरै काम लिनुपर्ने हुन्छ। त्यसै सबै साथीहरूले बरोबर बैठक राखेर छलफल गरौँ, अभिभावकहरूसँग पनि छलफल गरौँ, सबै शिक्षकहरू बसेर शिक्षक बनेपछि अब कहाँको शिक्षक भनेर तपाईँहरू पक्षपात नगर्नुहोला। पेरिस कम्युनमा विभिन्न देशबाट सङ्घर्षबाट लडाइँबाट हारेका साथीहरू आएर भनेको, अब पेरिस कम्युनले तुरन्तै यो भागेको शोषकहरूको नयाँ ठाउँ बनाएको, त्यहाँ हामीले हमला गर्न सकेनौँ भने ढिलो हुन्छ है, किनभने त्यो भाग्ने विभिन्न देशबाट लडाइँबाट भाग्नेहरूले आफ्नो अनुभव देखायो, उनीहरूले गल्ती गरेको थियो, त्यसकारण यहाँ पनि त्यस्तै हुन्छ भन्ने मानेर पछि शोषकहरूले बैङ्क लगिसक्यो तर बुझेन। गुप्तचर विभाग उनीहरूले काम गर्दै थियो, अब यिनीहरूको तेल कहाँ राखेको छ, बारुद खाना कहाँ छ, नेताहरू कहाँ छ, जो आए पनि उनीहरूले भित्राउन थालेपछि त बुझ्दै बुझेन, शासनमा कहिले नबसेको, पछि त ठ्याक्कै जहाँ जहाँ नेताहरू बसेको छ ती नेताहरूलाई मारिदियो, बारुद खाना उडाइदियो, लडाइँ गर्न अब बारुदै नभएपछि अब बन्दुक त चल्दै चल्दैन, त्यसै लडाइँ हारेको हो। किनभने बाहिरबाट आएको त्यस बेलाका क्रान्तिकारीहरूको कुरा त्यहाँको संसदले मानिदिएको भए सायद पेरिस कम्युन अगाडि बढ्थ्यो।
त्यसकारण आफ्नो आफ्नो अनुभव हुन्छ, यहीँकै मान्छेको मात्रै अनुभव हो भन्ने कुरा होइन, बाहिरको साथीहरूको पनि अनुभव हुने भएको हुनाले यसमा बाहिरका साथीहरूको सल्लाहलाई पनि मान्ने काम हामीले गऱ्यौँ भने राम्रो हुन्छ। गल्ती कमजोरी हामीहरू पनि भएको छ, त्यो जब हामीलाई थाहा हुन्छ गल्ती कमजोरी त्यसलाई सच्याउनुपर्छ। मलाई विश्वास छ हाम्रो साथीहरूले यस स्कुलको बारेमा पनि, यस टोलको बारेमा पनि, समाजको बारेमा पनि हामी यसरी नै ल्याउँ र यसरी सबै साथीहरूसँग भेटघाट गर्ने जुन अवसर दिनुभयो र स्कुलका परिवारले म तपाईँहरूले सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।